हेलो साथीहरू, welcome to easy technology. आजको यस भिडियोमा म तपाईहरुसँग मधेस प्रदेशले खुलाएको सहायक चौथो तहको फर्मको लागि धेरै कुरा म तपाईहरुसँग सेयर गर्नेवाला छु। कुनै पनि प्रदेशबाट हुनुहुन्छ, तपाईले यदि मधेस प्रदेशमा खरिदारको लागि फर्म भर्न चाहनुहुन्छ भने यो भिडियो राम्रोसँग ध्यान दिएर लास्टसम्म हेर्नुहोला। तपाईले लोकसेवाको इक्जाम तयारी गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ, इक्जाममा पेपरहरू कहाँबाट आउँछन्, कुन तरिकाले के हुन्छ हामीले कभर गर्नुपर्छ, एकदम स्मार्ट तरिकाले पढ्ने तरिकामा तपाईलाई केही टिप्सहरू सेयर गर्छु। राम्रोसँग ध्यान दिएर पुरै भिडियो हेर्नुहोला। तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोइन अवश्य गरिदिनुस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। जस्तै यहाँ के भनेको छ, स्थानीय सेवा अन्तर्गत निम्न सेवा समूह अप्राविधिक प्राविधिक तर्फ सहायक स्तर चौथो तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। लिखित परीक्षाको लागि जुन छ के हुन्छ विज्ञापन खोलेको छ साथीहरू। अब यसमा तपाईले कुन कुन कुरामा ध्यान दिनुपर्छ है, ठिक छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ स्थानीय सेवा तर्फका निम्न सेवा समूह उपसमूह अप्राविधिक प्राविधिक तर्फ सहायक स्तर चौथो तहका पदहरूको लागि समावेशित खुला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूले दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणालीबाट के हुन्छ फर्म भर्न सक्नुहुनेछ भनेको छ यसमा, ठिक छ। अब फर्म भर्दा सहायक चौथो स्तर भनेको छ, प्राविधिक अप्राविधिक भनेको जुन छ यसमा अब ठ्याक्कै छ स्थानीय प्रशासन सेवामा ठ्याक्कै जुन छ यो तपाईँको ठ्याक्कै सहायक चौथो स्तर भनेपछि ठ्याक्कै खरिदार लेभल भन्छ है। यो खरिदार लेभलमा के हुन्छ फर्म खुलाएको छ, जुन तपाईँको खुलामा कतिको छ, महिला मधेसीमा छ, मधेसीमा कति छ, दलित महिलामा के छ, सबै लगभग तपाईँसँग यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ फाइलमा। स्थानीय प्रशासन सेवा प्रशासन खरिदार भयो, अनि त्यसपछि अर्को छ स्थानीय प्रशासन सेवा लेखा जुन छ यो खरिदार लेभल नै हो। खुल्लामा कति मागेको छ 58 जना, त्यसपछि अर्को जुन छ अर्कोमा 8 जना मागेको छ। सो त्यसपछि अर्को जुन छ हेर्न सक्नुहुन्छ जम्मा भनेको ठ्याक्कै 66 जनाको जुन छ डिमान्ड गरेको छ खुल्लामा। त्यसपछि अर्को जुन छ महिला मधेसीमा जुन ठ्याक्कै कति राखेको छ 2 जना तपाईँको जुन छ स्थानीय प्रशासन लेखामा र सामान्य प्रशासनमा कति छ 15 जना गरी कति छ लगभग 17 जनाको डिमान्ड गरेको छ। त्यस्तै मधेसीमा जुन छ तपाईँको कति भनेको छ स्थानीय प्रशासन सामान्य प्रशासन खरिदारमा 15 जना र लेखापालमा कति छ 2 जनाको डिमान्ड गरेको छ गरी तपाईँको 17 जना यसमा पनि डिमान्ड गरेको छ। त्यस्तै अर्को छ दलित महिलामा 5 जना सामान्य प्रशासन, लेखापालको लागि 1 जना गरी तपाईँको 6 जना छ। त्यस्तै अर्को जुन छ स्थानीय प्रशासन खरिदार जुन छ तपाईँको जुन छ यसमा दलितमा तपाईँको जुन छ कति राखेको छ सिम्पली 4 जना र तपाईँको लेखापालमा 1 जना गरी तपाईँको 5 जनाको छ। यस्तै गरेर लगभग तपाईँले मुस्लिमको लागि भयो, आदिवासी जनजाति महिलाको लागि भयो, थारू महिलाको लागि हुन्छ। त्यसपछि अरू जति पनि छ यहाँदेखि लगभग सबै यहाँ हेर्न सक्नुहुन्छ। त्यही अनुसार के हुन्छ डिमान्ड गरेको छ। सबभन्दा बढी तपाईँको जुन छ कति कुनमा डिमान्ड गरेको छ खुल्लामा 66 जनाको। ओके, त्यसपछि अर्को हेर्न सक्नुहुन्छ भनेको छ प्राविधिक सहायक चौथो तहको लागि जुन छ सहायक स्तरको लागि भनेको छ, जुन खुलामा कति जनाको छ 66 जनाको। त्यसपछि महिलाको लागि कति भनेको छ 17, महिला मधेसीमा 17, मधेसीमा तपाईँको 17, दलित महिलामा 6 जना, दलितमा 5 जना, मुस्लिम महिलामा 4 जना, मुस्लिममा तपाईँको 4 जना, आदिवासी महिलामा 2 जना, आदिवासी जनजातिमा 4 जना, त्यस थारू महिलामा 2 जना, थारूमा तपाईँको 1 जना। यस्तै गरेर तपाईँको लगभग यहाँ हेर्न सक्नुहुन्छ। यिनी सबै लगभग तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को जुन छ साथीहरू हेर्न सक्नुहुन्छ यहाँ इन्जिनियरिङ लेभलमा कतिजना चाहिएको छ है, ठिक छ। मुस्लिम लगभग यो त माथिकै भयो लगभग समथिङ, यिन सबै कुरा तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। ओके, लगभग जति पनि यहाँ छन् हैन, कुन कोटामा त ठ्याक्कै यता कोटा छ यतातिर सङ्ख्या गरेर सबै जोडेर के हुन्छ लास्टमा जम्मा जम्मा गराएको छ। अब साथीहरू हेर्न सक्नुहुन्छ यहाँ छ परीक्षाको किसिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता, यो तीन तरिकाले के हुन्छ तपाईँले के हुन्छ लोकसेवामा पास गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले के हुन्छ लिखित परीक्षा दिन पर्यो। लिखित परीक्षा तपाईँ पास भएपछि अन्तर्वार्तामा जान्छ, त्यसपछि बल्ल तपाईँले के हुन्छ प्र्याक्टिकलहरू पनि के हुन्छ यसमा गर्नुपर्ने हुन्छ। खास तपाईँको सबभन्दा बढी लास्टमा के हुन्छ अन्तर्वार्ता हुन्छ। पहिला तपाईँको लिखित, त्यसपछि प्र्याक्टिकल, लास्टमा के हुन्छ इन्टरभ्यू। ओके, त्यसपछि परीक्षा किसिम भनेको पछि प्रकाशन गर्नेछ, परीक्षाको मिति भनेको अझै थाहा छैन कहिले हुन्छ। त्यसपछि परीक्षा केन्द्र भनेको जनकपुर धाम, जनकपुरमा के हुन्छ इक्जाम हुन्छ। दरखास्त दस्तुर भनेपछि सहायक चौथो तहको लागि जुन छ कति 300 रुपियाँ छ। लुम्बिनी प्रदेशमा 400 थियो, यसमा तपाईँको 300 रुपियाँ राखेको छ यहाँ है। त्यसपछिका थप प्रत्येक समूह किसिमको लागि 150 रुपियाँ क्षमा बेसीको लागि जुन छ तपाईँले यदि कोटामा भर्नुहुन्छ भने 150 रुपियाँ प्रत्येक कोटाको लागि तपाईँले एक्स्ट्रा के हुन्छ पेमेन्ट गर्नुपर्छ। ओके, दरखास्त दिने अन्तिम मिति ठ्याक्कै कति भनेछ 11 महिना 20 गते तपाईँको सिङ्गल दस्तुर छ। ठ्याक्कै फागुनको 20 गतेसम्म तपाईँले के हुन्छ लगभग सिङ्गल दस्तुरमा भर्न पाउनुभयो र ठ्याक्कै 21 गतेदेखि तपाईँको 27 गतेसम्म कति हुन्छ तपाईँको सिम्पली दोब्बर दस्तुर त्रिपन डबल दस्तुरमा के हुन्छ फर्म भर्न सक्नुहुन्छ। ओके, उमेरको हद भनेपछि कति भनेको छ 11 महिना 20 गते हुन अर्थात् फागुन 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। यो लगभग प्रत्येक हैन प्रत्येक प्रदेशमा लगभग लगभग नियम उही छ, सबैको लगभग सेम। अर्को छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको आयोगको अनलाइन प्रणालीबाट फर्म भर्दा सबमिट गरेपछि माई एप्लिकेसनमा क्लिक गरी अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापन पे बटनमा क्लिक गर्ने र ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड चयन गरी अनलाइन प्रणालीबाट फर्म मतलब पैसा तिर्न सक्नुहुन्छ। तपाईँले जब फर्म भर्नुहुन्छ त्यहीँबाट के हुन्छ पेमेन्ट भन्ने अप्सन आउँछ, त्यहाँबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अर्को छ अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्कको छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्ट क्लिक गर्ने भनेको छ। यो पेमेन्ट गर्ने तरिका बताएको छ। त्यसपछि अर्को छ दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा 2082 11 27 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। 27 गतेसम्म तपाईँले फर्म बुझाउनु भएन भने तपाईँको फर्म रिजेक्ट पनि हुनसक्छ। ओके, अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ यहाँ के के चाहिन्छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, आयोगले तोकेको फारममा व्यवसाय अनुमति प्रमाणपत्र, त्यसपछि अर्को जुन छ समावेशी समूहले खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापन तोकिएको कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा के हुन्छ अपलोड गर्नुपर्ने हुन्छ। जुन ठाउँमा पिडिएफ भन्छ पिडिएफ गर्नुहोस्, जुन ठाउँमा जेपिजीमा भन्छ त्यो ठाउँमा जेपिजीमा के हुन्छ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। ओके, तपाईँ सबै उम्मेदवारले आफ्नो फोटो, दस्तखत र नागरिकताको प्रमाणपत्र स्क्यान गरी जेपिजीमा के हुन्छ राख्नुपर्छ। नागरिकता भयो, फोटो भयो, दस्तखत। ओके, यो तिनवटा तपाईँले के हुन्छ जेपिजीमा र बाँकी अरू तपाईँको शैक्षिक योग्यताको भयो, यिन सबै प्रमाणपत्र, कुनै समावेशी समूहको प्रमाणपत्र तपाईँले के हुन्छ पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। ओके, अर्को छ दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवारले स्वयं पूर्ण जिम्मेदार जवाबदेही हुनेछ। कुनै पनि विज्ञापनमा एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापनमा पुनः थप घट गर्न वा तल सच्याउन पाइँदैन भनेको छ है। तपाईँले यदि जुन इन्फर्मेसनहरू सबमिट गर्नुहुन्छ त्यो तपाईँ आफै के हुन्छ जवाबदेही हुनुहुन्छ। तपाईँले गल्ती गर्नुहुन्छ भने तपाईँको सच्याउन मिल्दैन भन्ने कुरा यहाँ भनेको छ। ओके, पदमा रही गर्नुपर्ने काम के के हुन्? ओके, जस्तै सेवा समूह सम्बन्धी, त्यसपछि तलब भने तोकिए बमोजिम हुन्छ तपाईँको जुन छ सरकारले जुन अनुसार त्यो तलब राखेको छ त्यो अनुसार तपाईँले के हुन्छ पाउनुहुन्छ। ओके, सेवा सम्बन्धी मन्त्रालय भनेको सेवा समूहको प्रशासन, सञ्चालन र तोकिएको सम्बन्धित मन्त्रालय भनेको छ। ओके, यिनी सबै लगभग तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ, लगभग सिम्पल कुरा हुन्। अब तपाईँले कति पढे लेखेको हुनपर्छ भनी यहाँ भनेको छ। स्थानीय सेवा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको आवश्यक न्यूनतम योग्यता र सूचना जुन छ लगभग सबै लगभग प्रत्येकचोटि के हुन्छ एसएलसी पास गरेकोले के हुन्छ फर्म भर्न पाउँछन्। यो कुरा तपाईँले बुझिहाल्नुहोस्। कक्षा 10 भनेको न्यूनतम हो। कक्षा 10 पछि तपाईँले जति पनि पढे केही पनि फरक पर्दैन त्योभन्दा माथि, बट तपाईँले 10 कमसेकम पढेको हुनपर्छ। ओके, त्यसपछि अरू छन् यहाँ केही लगभग यहाँ अब कति जिपिए चाहिन्छ भनेको छ। ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा 1.6 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनपर्छ। 1.6 जिपिए भएकोले मात्रै के हुन्छ फर्म भर्न पाउँछन्, नभए फर्म भर्न पाउँदैनन्। ओके, सो यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यिनै कुरा छन् साथीहरू। लगभग अब त्यस्तो खासै धेरै तपाईँको जुन छ होइन, लगभग आत्तिनुपर्ने त्यस्तो कुनै पनि रुल्स रेगुलेसन छैन। तपाईँले राम्रोसँग बुझ्नुहुन्छ भने गएर फर्म भर्न सक्नुहुन्छ। बाँकी यसमा अरू पनि केही रुल्स रेगुलेसन छन्, यसको पिडिएफ फाइल तपाईँले के हुन्छ गएर डाउनलोड गरेर मधेश प्रदेशको लोकसेवाबाट मजाले के हुन्छ वेबसाइटबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। तपाईँलाई अझै पनि केही जान्न बुझ्न छ भने मेरो वाट्सएप नम्बर छ, यसमा कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई गर्छु। र साथीहरू तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनु होला। मेरो यो नयाँ च्यानल हो, योभन्दा पहिला मेरो च्यानल थियो जसमा धेरै लगभग धेरै प्रदेशबाट धेरै जनता मसँग जोडेका थिए, एटलिस्ट 34-35 हजार सब्सक्राइबर थिए, बट केही कारणले गर्दा म त्यो चलाउन पाइरहेको छैन त्यो च्यानल, त्यही भएर नयाँ च्यानल बनाएको छु, यसलाई पनि सपोर्ट गरिदिनु होला। साथीहरू भेटौँला अर्को भिडियोमा नयाँ टपिकको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, thank you so much, Jay Nepal, all the best सबैजनालाई।